चीनका राष्ट्रपति सि जिनपिङ्गको कथा। नमस्कार, एप्स टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी तपाई हाम्रो सरोकारका विषयहरू, तपाई हाम्रो जीवन उपयोगी कुराहरूलाई यसमा समेट्ने गर्दछौँ। यसै क्रममा आज हामीले जीवनमा उत्प्रेरणा दिने खालका विषयवस्तुहरू उठाउने क्रममा पछिल्लो समयका विश्वकै शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति, जो अहिले निकै नै शक्तिशाली राष्ट्रपतिको रूपमा संसारले बुझ्दै आएका छन् र उनले आफ्नो अलौकिक क्षमता पनि प्रस्तुत गर्दै आउनु भएको छ र आफ्नो देशलाई संसारमै अग्रणी राष्ट्रको रूपमा अगाडि लानु भएको छ। तर उहाँको बाल्यकाल र बाल्यकालमा बिताउनु भएका कुराहरू र उहाँले जिन्दगीबाट सिकेका पाठहरू, ज्ञानहरू कस्ता रहेका छन्, कसरी उहाँ यसरी महान व्यक्ति बन्न सफल हुनुभएको छ, यो कुरालाई हामी उहाँकै जीवनका अनुभव र भोगाईबाट केही सिक्ने या केही बुझ्ने कोसिस हामी आज गर्नेछौँ। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न पक्कै पनि नबिर्सिनुहोला, ताकि आगामी दिनमा पनि यस्ता प्रसङ्गहरू हाम्रो अपलोड हुँदाखेरि तपाई सामु सबैभन्दा पहिले जानकारी होस्। अब म उहाँको बाल्यकालमा घटेको एउटा घटना जसबाट शिक्षा लिएर आज उहाँ अगाडि बढ्नु भएको छ, त्यो विषयलाई म यहाँ उठाउन चाहन्छु। उहाँ भन्नुहुन्छ, म सानो छँदा ज्यादै स्वार्थी थिएँ। सबै कुरामा म आफ्नो मात्र फाइदा हेर्थेँ। फलत मलाई सबैले छोड्दै गए, साथीहरूले समेत छोडे। मैले कहिल्यै पनि आफ्नो गल्ती देखिनँ। सधैँ अरूलाई दोष दिएँ र उनीहरूको निन्दा मात्र गरेँ। जीवनमा अपनाउनु पर्ने तीन कुरा मेरा बुवाले मलाई सिकाउनु भयो। एक दिन मेरो बुवाले दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबलमा राख्नुभयो। एउटा कचौरामाथि एउटा अन्डा थियो, अर्को कचौरामाथि अन्डा थिएन। बुवाले मलाई एउटा कचौरा रोज्न भन्नुभयो। त्यस बखत आकल झुक्कल मात्र अन्डा खाने अवसर जुर्थ्यो, चाडपर्वमा या नयाँ वर्षमा। मैले सहजै अन्डा भएको कचौरा छाने। जब हामीले चाउचाउ खान थाल्यौँ, मैले आफ्नो छनौटप्रति आफूलाई बधाई दिँदै या मनमा नै खुसी हुँदै अन्डा खाएँ। मेरो बुवाले चाउचाउ खाँदै गर्दा उनको कचौराको पिँधमा चाउमिन मुनि दुईटा अन्डा देखियो। मलाई ज्यादै पश्चाताप भयो आफूले हतार गर्दै कचौरा छानेकोमा। मलाई आफैदेखि रिस पनि उठ्यो। मेरो बुवाले मुस्कुराउँदै भन्नुभयो, प्रिय छोरा, तिमीले बुझ्नुपर्छ, तिम्रा आँखाले देखेका कुरा सधैँ सत्य नहुन पनि सक्छन्। यदि तिमी अरूबाट फाइदा उठाउने उद्देश्य राख्छौ भने अन्ततः तिमीले गुमाउनेछौ। अर्को दिन मेरो बुवाले फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबलमाथि राख्नुभयो। पहिले जस्तै एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुवाले मलाई भन्नुभयो, प्रिय पुत्र, कुन चाहिँ कचौरा लिन्छौ रोज। यसपटक म अलि चनाखो भएँ। मैले कचौरामाथि अन्डा नभएको चाहिँ कचौरा छाने र फुर्कँदै चाउचाउ खोतलेर हेरेँ। कचौराको पिँधमा एउटा पनि अन्डा थिएन। मेरो बुवाले मुस्कुराउँदै भन्नुभयो, प्रिय छोरा, तिमीले सधैँ अनुभवमाथि भर पर्नु हुँदैन, किनभने कहिलेकाहीँ जीवनले धोका दिन सक्छ, छल गर्न सक्छ, तर तिमी रिसाउनु वा दुखी हुनु हुँदैन। यसलाई तिमीले एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। यो पाठ तिमी पाठ्य पुस्तकबाट सिक्न सक्दैनौ। मेरो बुबाले तेस्रो दिन फेरि दुई कचौरा चाउमिन पकाउनु भयो। एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुवाले कचौरा टेबलमाथि राख्दै मलाई भन्नुभयो, प्रिय पुत्र, चाउमिनको एउटा कचौरा रोज, कुन चाहिँ कचौरा लिन्छौ? यसपटक मैले बुवालाई भने, बाबा, कचौरा तपाईँ रोज्नुहोस्, तपाईँ घरमुली हुनुहुन्छ, परिवारमा सबैभन्दा बढी योगदान तपाईँकै छ। मेरो बुवाले नाइ नास्ति नगरी एउटा अन्डा भएको कचौरा छान्नुभयो। मैले आफ्नो भाग चाउचाउ खाँदै गर्दा मनमनै सोचेँ, पक्का पनि यसपटक मैले अन्डा गुमाएँ। तर मैले चाउचाउ खाँदै जाँदा कचौराको पिँधमा चाउचाउले छोपिएको दुईटा अन्डा देखेर म आश्चर्यमा परेँ। मेरो बुबाले प्रेमपूर्वक मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, प्रिय पुत्र, तिमीले बुझ्नुपर्छ, जब तिमी अरूको भलाइको बारेमा सोच्छौ नि, स्वाभाविक रूपमा तिम्रो पनि भलो हुनेछ। त्यो दिनदेखि मैले सधैँ मेरो बुबाले भन्नुभएको ती तीन कुरालाई जीवनमा अपनाउने गरेको छु। मैले गर्ने हरेक कर्ममा सर्वप्रथम म अरुको भलाई सोच्छु। त्यसैले तपाई हामीले पनि आफूले देखेको कुरा मात्र होइन, आफूले भोगेको कुरा मात्र होइन, सदा मनमा निष्कर्म निष्पाप भएर अरुको भलाइको निम्ति जब हामीले कदम चाल्छौँ, तब हामीले सोचेको भन्दा दोब्बर आनन्द, खुसी र सफलता हामीलाई नै मिल्छ। यो कुरा हामीले सी जिनपिङको बाल्यकालको एउटा अनुभवबाट सिक्न सक्छौँ र यसरी नै सधैँभरि अरुको भलाइको निम्ति सोचौँ, आफ्नो भलो पक्कै पनि हुन्छ। यो कुरालाई आत्मसात गर्दै आजको लागि म बिदा हुन चाहन्छु। एप्स टिभी सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला, ताकि आगामी दिनमा हामीले केही नयाँ भिडियो या नयाँ खुराक अपडेट गरेँ या अपलोड गरेँ भने तपाई सामु छिटोभन्दा छिटो पुगोस्। जीवनमा सधैँ सकारात्मक सोच राखौँ, सकारात्मक बनौँ, उदाहरणीय बनौँ, सबैको प्रिय बनौँ।